मुलुकमा जनस्तरमा व्याप्त असन्तुष्टिले बिस्तारै भ्रष्टाचार विरोधी राष्ट्रिय आन्दोलनको स्वरूप लिन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी भ्रष्टाचारमा सरकारले मुद्दा चलाए पनि अपराधसँग मिल्दो दण्ड सुनिश्चित गर्नुभन्दा उनलाई सत्ताको प्रतिशोधको डण्डाबाट क्षतविक्षत बनाउने षड्यन्त्रमा शासन र उसको प्रहरीतन्त्र खुलेरै लागेको देखिन्छ। सहकारी भ्रष्टाचारसँगै सम्पत्ति शुद्धिकरणको दायरामा उनलाई ल्याएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्देनले सरकारलाई चुनौती दिएका छन्। सम्पत्ति शुद्धिकरणमा लामिछानेसँगै संविधान जारी भए यता आलो पालो प्रधानमन्त्री भएका केपी ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डमाथि पनि मुद्दा चलाउन लिङ्देनले चुनौती दिएका हुन्। उता ओली गिरिबन्धु टी स्टेट भ्रष्टाचारमा संलग्न भएको आरोप सार्वजनिक रूपमा लगाउँदै प्रचण्डले अब भ्रष्टाचार विरुद्ध आन्दोलनमा वर्तमान प्रधानमन्त्रीलाई निशाना बनाउने घोषणा झापाबाटै गरेका छन्। वास्तवमा प्रचण्ड विभिन्न मोर्चाबाट सत्ताको नेतृत्व हासिल गर्ने रणनीतिमा छन्। जातीय र कुनै समय पृथकतावादी नारा उठाएका समूहलाई एकातिर आन्दोलनमा लाग्न उनले उक्साइरहेका छन् भने अर्कोतिर लामिछाने निर्दोष भएको भन्दै ओली विरुद्धको अभियानमा संसदमा 21 सदस्य रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन जुटाउने प्रयासमा छन् उनी। तर यसपल्टको आन्दोलन र अभियान मुख्य रूपमा भ्रष्टाचार विरुद्ध हुने भएकाले त्यस अर्थमा प्रचण्डको छवि आम जनताको नजरमा त्यस्तै छ जस्तो ओली र शेरबहादुर देउबाको छ। चीन भ्रमणमा प्रधानमन्त्री ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेर फर्केपछि ओलीले सत्ता गठबन्धन नेपाली कांग्रेसको विश्वास गुमाएका संकेत देखिन थालेका छन्। तर ओलीले अब 18 महिनापछि सत्ताको नेतृत्व सुम्पेलान् भन्ने विश्वासमा देउबा अझै पनि रहेकाले ओली विरुद्ध सत्ता गठबन्धनमा निर्णायक कदम उठिसकेको छैन। तर पूर्व राष्ट्रपति विद्या भण्डारी निकट पार्टी केन्द्रीय समिति सदस्यद्वय बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई निलम्बन तथा ओली सर्वसत्तावाद विरुद्ध खुलेरै लागेका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टी सदस्यताबाट निष्कासन गरेपछि ओलीले पहिलो समस्या या विरोध एमालेबाटै खेप्नुपर्ने परिस्थिति बन्दैछ। बीआरआई सम्झौता प्रकरणमा नेपाली कांग्रेस नीतिगत रूपमा पराजित भएको छ भने अनुदानमा मात्र बीआरआईमा हस्ताक्षर गर्ने आश्वासन पूरा नभएकोमा दिल्लीले परराष्ट्र मन्त्री आर्जु राणा देउबालाई र उनी मार्फत नेपाली कांग्रेस समक्ष आक्रोशपूर्ण सन्देश दिएको छ। अर्थात् नेपालको हरेक महत्वपूर्ण आन्तरिक राजनीतिमा विदेशी चासो र चलखेल देखिने गरेको छ। 2063 यता हाम्रा नेताले मुलुकमा जे जस्तो अभिव्यक्ति दिने गरे पनि बाहिर उनीहरूको छवि दयनीय छ। नेपालमा कथित अग्रगामी परिवर्तनका लागि हस्तक्षेपकारी भूमिका खेलेको भारत सरकारका मुखिया मनमोहन सिंहको हालै निधन भएको छ। सन् 2006 अप्रेलमा नेपालमा 12 बुँदे अन्तर्गत 8 दलले आन्दोलन गरिरहँदा मनमोहन सिंहले डाक्टर किरण सिंहलाई आफ्नो विशेष दूतका रूपमा राजा ज्ञानेन्द्र समक्ष पठाएका थिए। राजाले तत्काल दलहरूलाई सत्ता सुम्पिएर विघटित प्रतिनिधि सभा बिउताउने आफ्नो तयारीबारे जानकारी गराएपछि त्यसबेला बर्लिनमा रहेका सिंहले राजाको कदमलाई स्वागत गर्दै भारतले नेपालमा आएको दुई खम्बे अर्थात् संवैधानिक राजतन्त्र र बहुदलीय संसदीय व्यवस्थाप्रतिको नीतिलाई निरन्तरता दिने वक्तव्य जारी गरेका थिए। तर डाक्टर करण सिंह मिशन तथा प्रधानमन्त्रीको सार्वजनिक घोषणालाई विशेष दूतसँगै नेपाल आएका विदेश सचिव श्याम शरणले पराजित गराइदिए। आफ्नो पुस्तक how India seize the वर्ल्डमा उनी लेख्छन्, मैले प्रधानमन्त्रीको कार्यभारमा रहेका प्रणब मुखर्जीसँग प्रधानमन्त्री सिंहले उनीसँग बर्लिनमा रहेका पत्रकार समक्ष दिइएको भन्दा फरक अभिव्यक्ति दिने अनुमति लिए। एउटा कर्मचारीले प्रधानमन्त्रीको अभिव्यक्ति खारेज गर्दा डाक्टर सिंहले कसरी लिए सार्वजनिक जानकारीमा आएको छैन। तर मनमोहन सिंह होइन, श्याम शरणकै लाइन नेपालको नियति र अहिलेको अस्थिरता, भ्रष्टाचार, जवाफदेही विहीनता र सार्वभौम नेपाली जनताको अवमूल्यनको कारण बन्यो। नेपाली जनतालाई धर्मनिरपेक्ष गणतन्त्र र संघीयताका या तिनका विकल्पबारे छनौटको अधिकार नदिइनुमा विदेशी दबाव र हाम्रा 12 बुँदे दासहरूको समर्पणवादी चरित्र जिम्मेवार थियो। डाक्टर मनमोहन सिंहको निधारमा श्रद्धाञ्जली दिँदै भारतको जनता दलका पूर्व मुख्य महासचिव केसी त्यागीले टेलिभिजनमा एउटा रोचक तथा सर्वनाक घटना विवरण सुनाए। पहिलोपल्ट सन् 2008 अगस्तमा प्रचण्डले प्रधानमन्त्री पदको शपथ लिँदा समारोहमा उपस्थित त्यागी र अर्का नेता शरद यादव मार्फत एउटा पत्र पठाए प्रधानमन्त्री सिंहलाई। पत्र हात पर्नासाथ खोल्दै नखोली डाक्टर सिंहले त्यसलाई रद्दीको टोकरीमा फालिदिएका थिए। त्यागीका अनुसार प्रचण्डले खासमा उत्तर कोरियाको शैलीमा आफूलाई Prime Minister of the People's Republic of Nepal उल्लेख गरेका थिए र डाक्टर सिंहलाई त्यो अति उताउलोपन सायद मन परेन। तर नेपालको प्रधानमन्त्री तथा कथित क्रान्तिकारी नेतृत्वप्रति भारतमा हेर्ने दृष्टिकोण के थियो र के छ त्यसको एउटा झलक थियो त्यो। त्यसमा सम्भवतः कुनै परिवर्तन आएको छैन।
मगन्ते कूटनीतिमा लिप्त र विदेशी नेताको चरण स्पर्श गरेर नेपालमा सत्ता हासिल गर्नेहरूले अहिलेसम्म पनि यो कुरा नबुझे जस्तो गरिरहेका छन् नेपाली जनता समक्ष। वास्तवमा हाम्रो राजनीति र पात्रहरूको समर्पणवादी चरित्र बुझ्न 100 वर्षको उमेरमा देहत्याग गरेका अमेरिकाका पूर्व राष्ट्रपति कार्टरको भूमिकाको पनि विश्लेषण गर्नु आवश्यक छ। सन् 1977मा राष्ट्रपति हुँदा मानवाधिकार तथा धर्मको स्वतन्त्रताका नाममा धर्म परिवर्तनको एजेन्डालाई उनले नेपालमा अघि बढाएका थिए। पछि कार्टर सेन्टरका प्रमुखका रूपमा उनले राजा वीरेन्द्र र ज्ञानेन्द्र समक्ष माओवादी र राज्यबीच मध्यस्थताको भूमिका खोजेका थिए। नेपालको शान्ति प्रक्रियामा अमेरिकाको संलग्नतालाई चीन र भारतले नरुचाउने आकलनका साथ दुवै पटक अस्वीकार गरिएपछि कार्टर स्वयं अनमिन जस्तै माओवादी निकट देखिए। पहिलो संविधान सभा निर्वाचनको मतदान जारी नै रहँदा नेपालको चुनाव रिजनेबली फ्री एन्ड फेयर भएको वक्तव्य जारी गरिदिए। अनमिन प्रमुख इयन मार्टिन माओवादी छापामारको संख्या बढाउने वृहत शान्ति सम्झौताका एक हस्ताक्षरकर्ता गिरिजा प्रसाद कोइराला अनमिनको निरीक्षणमा हुनुपर्ने हतियार बाबुराम भट्टराईले सुम्पिने, अर्का हस्ताक्षरकर्ता प्रचण्ड अझै पनि संक्रमणकालीन न्यायमा तगारो हालेर आफूहरू छानबिन या दण्ड बाहिरै रहेका छन्। त्यसको बदला कमसेकम तीन ठूला दलका प्रमुख नेता भ्रष्टाचार छानबिनको दायराबाट बाहिर रहने राजनीतिक अभ्यास नेपालमा सुरु भएको छ। त्यसैले प्रचण्डले ओली या देउबाको विरोध गरे पनि जनताको नजरमा उनीहरू समान रूपमा भ्रष्ट र कारवाहीको भागीदार छन् र जनताले त्यो निर्णय लिएको देखिन्छ। अब गिरिबन्धु टी स्टेटमा छानबिन गरी आफूलाई निर्दोष देखाउने प्रयास गर्नुको साटो एमाले सेरा दरबारमाथिको अवैध नियन्त्रणमा माओवादी नेतृत्वलाई अपराधी देखाउने प्रयासमा छ। हामी सब चोर मिलेर खानुपर्छ भन्ने 18 वर्षको शासकीय अभ्यास अब प्रत्युत्पादक भइसकेको छ। अब सबै लुटेरा र भ्रष्टलाई कारवाहीको घेरामा ल्याउनुपर्छ भन्ने अठोटले भावी आन्दोलनमा इन्धनको रूप लिन थालेको छ र त्यसको निशानामा मुख्य खलनायकहरू ओली, देउबा, प्रचण्डसँगै 2063 यताका सबै प्रधानमन्त्री हुनेछन्। कोही अपवाद होलान् र यसमा नतानिने। खास गरी ओलीले ठूला व्यापारिक घरानासँग गरेको डिल र राज्य सत्ताको दुरुपयोगद्वारा उनीहरूप्रति वर्षाएको र नेपाल ट्रस्टको सम्पत्तिको दुरुपयोग कुनै पनि कानूनमा आधारित राज्यमा अपराधकै रूपमा स्थापित हुनेछ। नेपालमा आफूलाई सरकारवालाको रूपमा स्थापित गरेको बाह्य शक्तिको हैकम र हस्तक्षेप वृद्धि गर्न यहाँका नेता जति भ्रष्ट, कमजोर र महत्वाकांक्षी हुन्छन् त्यति नै सहज हुन्छ। प्रधानमन्त्री प्रचण्डको पत्रलाई रद्दीको टोकरीमा फ्याँके जस्तै हाम्रा नेता मुलुकको आन्तरिक परिस्थितिकै सन्दर्भमा पनि उनीहरू पूर्णतया असान्दर्भिक बन्नेछन्, वास्तवमा बनिसकेका छन्। मनमोहन सिंहले प्रचण्डको पत्र हेर्दै नहेरी फ्याँकेको कुरा त्यागी र शरद यादवले उनलाई त्यसबेला जानकारी दिए या दिएनन्, तर ढिलै भए पनि त्यागीको यो रहस्योद्घाटनले प्रचण्ड र 12 बुँदेमा अन्य हस्ताक्षरकर्ता र त्यसबाट सत्तामा पुगेका सबै नेताका लागि नेपाली नेताहरूको अर्थ खोज्न र बाहिरी शक्तिको हातमा गोटी हुन पुगेको तथ्यलाई स्वीकारी नेपाली जनता समक्ष माफी माग्नुपर्ने आवश्यकताका रूपमा यसलाई लिनु उपयुक्त हुनेछ।